भिडियोमा यस्तै छ। एकदम म चाहिँ माछा देखाउने छु है, माछा कुवारो, माछा गत्तालो गत्तालो माछा हेर्नु सक्नेछ है। जग्गा चाहिँ यो ओह्रालो, म जाँदैछु है, हेर्नु सक्नेछ है साथीभाइहरू। यो भिडियो लास्टसम्म हेरेर चाहिँ कमेन्टमा लेख्नु होला है माछाको भिडियो। त्यो माछा हेरेर छक्कै पर्छ साथीभाइहरूलाई। जाँदैछु बाटो तल देखाउँदा गरेको बाटो हो यो, त्यो बाटोको चाहिँ मुनिपट्टि छ, म देखाउने छु।
माछा हेरेको साथी हो, मैले अघि भने होइन भिडियो देखाउँछु है माछाको भनेर। माछा चाहिँ यो खालको हुनुपर्छ पालैमा, मजाले न्याहालेर हेरौँ साथीभाइ कत्रो कत्रो रहेछ माछा चाहिँ। माछा पालन चाहिँ यस्तो, हामी चाहिँ मसिनोमै है निकाल्छौँ, बेचिहाल्छौँ है पैसाको लोभले गर्दाखेरि। यहाँ छ यो माछा चाहिँ 15 केजीको, कोही 16 केजीको छ है, कोही 17 केजीको छ, कोही 18 किलोको पनि छ यहाँनिर माछा। मैले भिडियोमा यो चाहिँ खिचेर टाढाबाट देखाइदिएको है। यसरी नै माछा चाहिँ पाल्नु सक्यो भने चाहिँ घरको सो पनि है हुन्छ। यो माछा चाहिँ एकजनाले दुईजनाले खानु सक्दैन, कि खायो भने पनि अब थुप्रै मिल्नु पर्यो। यो चाहिँ कुवामा पनि अलिक अहिले चाहिँ माथि आइरहेको छ र मात्रै खिचेको मैले है, टाइम पाएर। यसरी नै साथीभाइहरूलाई यो भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोला। युट्युबमा पनि सन्त कुमार भ्लग छ, युट्युबमा पनि हेर्ने साथीभाइहरूले है छेउमा भएको बेललाई दबाउनु होला है मन पर्यो भने यो माछाको भिडियोलाई। यस्तो बेला बेला यस्तो माछाहरूको भिडियोहरू आउँछ। यो चाहिँ मैले वरिपरि घुमी घुमी खिच्दैछु। यो माछा चाहिँ मान्छेलाई देख्नु साथ मुनि दबिहाल्छ। यो चाहिँ अलिअलि माथि आउँदैछ, माछा पुरा छ। यसरी नै यो माथिको चाहिँ तार लगाएको किन भन्दा चाहिँ यो माछाहरूलाई चारो दिँदा अलिक सुबिस्ता हुन्छ र है। यसरी नै हो। यो चाहिँ तपाईँको 18 केजीको छ यो माछा चाहिँ, देख्दैछ नि, यो चाहिँ 18 केजीको। यो देख्दै गरेको चाहिँ तपाईँको 17 केजीको मात्रै छ। कस्तो लाग्छ माछा पलान भन्छ यसलाई चाहिँ। यो चाहिँ यो जग्गा छ है, माछा मात्रै पाल्छ र मैले देखाएको है। भिडियोहरू कोही बेला यस्तो है हेर्नु पनि पर्छ। माछा जब घर परिवारमा चाहिँ डिस्कस रिस उठ्यो भने चाहिँ माछा हेर्नुपर्छ गएर, यसरी आनन्द शान्ति हुन्छ। आफ्नो जति रिसहरू भएको चाहिँ माछाको छेउमा गएर हेर्नुपर्छ, सबै पानी जस्तै आनन्द चिसो दिमाग ठन्डा भएर जान्छ। हामी चाहिँ यसरी हेर्छौँ माछा। यी 18 केजीको, 17 केजीको, 19 केजीको पनि आएछ। ठुलो यहाँनिर यता 19 केजीको पनि आएको रहेछ हो। साथीभाइले हेर्दैछ, मैले चाहिँ भिडियो खिच्दैछु है। मैले किन कुवादेखि बाहिर देखाएको छुइनँ, कुवाभित्र मात्रै खिचेको भिडियो छ मैले। यस्तै भिडियोहरू है हेर्नुको लागि चाहिँ साथीहरूले कमेन्टमा लेख्नु सक्नेछ। कमेन्टमा लेख्यो भने म यस्तो भिडियोहरू है साथीहरूलाई देखाउने छु। अति नै मजाले घुमिरहेको छ माछाहरू। आमामा धुलो आयो नाकमा, किन गिडिक गर्ने भने चाहिँ नाकमा धुलो पस्यो। यति मजाको माछाहरू खेलिरहेको है, कति सुन्दर तरिकाले घुमिरहेको माछा है।
यस्तै यस्तै कुरोहरू है देख्नु हेर्नु चाहिँ अति मजा आउँछ। एक प्रकारको पानीमा घुम्दै गरेको फिलहरू है छ साथीभाइहरू। यस्तै भिडियोहरूमा है कस्तो लाग्यो होला साथीहरूलाई माछाहरू देख्दाखेरि? माछाहरू देख्दा कमेन्टमा लेख्नु सक्नेछ, कमेन्टमा भन्यो भने म बताइदिन्छु है। यसरी नै यो माछाहरूलाई पाल्नु है धेरै मिहिनेत पनि छ, यसलाई बढाउनु पनि धेरै मिहिनेत लाग्छ है साथीहरू है। जहाँ देश परदेशमा भएको जति टाढा टाढा भएको साथीहरूले पनि सोध्नु सक्नेछ, कमेन्टमा लेख्नु सक्नेछ यो आजको भिडियोमा। म आजको भिडियो यसरी माछाको बारेमा मात्रै देखाइरहेको छु, अरू दिन पनि देखाउँला है कुनै भिडियोहरूमा म यस्तो माछा पालेको जग्गाहरूमा। यो चाहिँ आजको भिडियो हो। धेरै टाइम लाग्छ है भिडियो खिच्नु माछा, किनभने मान्छेलाई देख्यो भने माछा चाहिँ पानी मुनि दबिन्छ। हो यसरी खिच्दा चाहिँ यसरी बिस्तारै पानी मुनि बस्दैछ होइन हो, यसरी लुक्छ माछा चाहिँ। ऊ भित्रबाट भयो, यो पानीभित्रबाट पो यत्रो देखेको। यो छेउमा चाहिँ गतालो छ, 18-19 केजीको, कोही त 20 केजीको पनि छ यहाँनिर माछाहरू। यो भिडियो हेरेर अनुमान गर्नु सक्नेछ है। भिडियो पनि एकदम 18 मिनटको भिडियो छ साथीभाइहरू, मजाले हेरौँ है त्यो भिडियोहरू। यस्तो भिडियोहरू घरिघरि आउँदैन है, मैले पुरा मिहिनेत गरेर खिचेको भिडियो है साथीहरूलाई हेर्नुको लागि, मनोरञ्जनको लागि है। यस्तो भिडियो चाहिँ नानीहरूलाई देखाउनुपर्छ, हेरिबस्छ। छुकछुक गर्ने नानीहरूलाई चाहिँ यस्तो भिडियो देखायो भने चाहिँ हेरिबस्छ माछा। साथीभाइहरूलाई कस्तो लाग्छ है यस्तो भिडियोहरूमा है माछाको। फेसबुकमा पनि है यस्तो भिडियोहरू धेरै आउनेछ। फेसबुकमा हेर्ने साथीभाइहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहोला नबिर्सिकन है। भिडियो चाहिँ लामो छ। यस्तै भिडियोहरूमा जग्गा जग्गातिर है, टाढा टाढा जग्गातिर पनि देखिन्छ माछाहरू। तर आफ्नै गाउँको असली माछाहरू यो चाहिँ घरमै पालेको माछा हो। यो चाहिँ घरमा पालेर चाहिँ ठुलो बनाएको यो चाहिँ माछाहरू हो। यसलाई धेरै मिहिनेत पनि छ है बढाउनुको लागि। यसलाई चारोहरू है दामी दामी चारो दिनुपर्छ यसलाई। म चाहिँ भिडियो खिच्दै यहाँ बोलिरहेको छु है, मलाई देखेर पर पर भाग्दैछ माछाहरू। साथीभाइहरूलाई हेरौँ हेरौँ लाग्यो होला नि माछा है, चुम चुम लागेन, हेरौँ हेरौँ खालको है, त्यस्तो तरिकाको माछाहरू घुमिरहेको छ यहाँनिर। हातले पक्राउँ पक्राउँ जस्तो पनि है, तर पक्रिनु सक्दैन। ऊ ऊ ऊ हो यत्रो छ माछा यहाँनिर डुल्दैछ। सबभन्दा सानो माछा यो यहाँनिर चाहिँ। ए टप 20 केजीको आउँदैछ पछिको, यो 17 केजीको, 20 केजी छ यो माछा चाहिँ, सबभन्दा टप ठुलो माछा यो। सेकेन्डमा छ 19 केजीको यहाँनिर साइडमा आउँदैछ। चुपो लागेर खिच्नुपर्छ यसरी छेउमा आउँदा चाहिँ। फोन क्यामेरा देख्दा पनि पानी मुनि दबिहाल्छ। साथी यता यता क्यामेरा घुम है, यता यता हो यसरी अलिक माछा क्लियर क्लियर निकालौँ है। ऊ छेउछेउमा आइसकेको छ नि त, त्यस कारण अलिक नजिक नजिक क्यामेरा लगाएर खिच साथी। बास यत्तिकैमा क्यामेरा हेर्नेलाई पनि मजा आओस् न है यस्तो भिडियो हेर्दाखेरि। माछा प्लान चाहिँ यसरी गर्नुपर्छ हामी। आजको भिडियोलाई है खिच्दै खिच्दै म घुम्दैछु जग्गातिर है। छेउछेउ आइसक्यो, छेउछेउलाई चाहिँ क्यामेरा छेउछेउ छेउछेउ यत्तिकोमा खिच क्यामेरा, यत्तिकोमा खिच क्यामेरा चाहिँ गुड। यत्तिकोमा खिच्यो भने चाहिँ क्लियर आउँछ। माथि माथि आउँदैछ, नचली बस्यो भने चाहिँ माथि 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 आउँदैछ है। अझै माथि आयो भने चाहिँ छ्याङ्गै देख्छ, तर है त्यो क्यामेरा देख्दा चाहिँ यसरी मुनि मुनि दबिहाल्छ। कमेन्टमा चाहिँ भट्टाभट लेखाउँ साथीहरू, भट्टाभट लेखेर पठाउँ कमेन्टमा। युट्युबमा हेर्ने साथीभाइहरूले पनि, सन्त कुमार भ्लगमा हेर्ने साथीभाइहरूले पनि युट्युबमा पनि लेखौँ है, सब्सक्राइब चाहिँ गरौँ है भिडियो हेरिसकेर मन पऱ्यो भने चाहिँ। आयो आयो माथि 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 हो, ठुलो ठुलो देख्दैछ, देखेँ देखेँ देखेँ, ठुलो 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 माछा हो, आउँदैछ माथि माथि। यो निकै माथि आइसकेको छ, निकै माथि आउँदैछ ऊ। घुम घुम क्यामेरा उता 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 घुम घुम, माछा छेउछेउ आउँदैछ नि माछा, गयो उता। यसलाई पनि अलिक छेउछेउ लैजाऊ क्यामेरा, बास। यत्तिकोमा राख हो, निक्लिँदैछ माछा, अलिक माथि माथि आइसक्यो। नहल्ली बस, नहल्ली नहल्ली, त्यत्तिकैमा राख, त्यत्तिकैमा क्यामेरा। गुड, यसरी आउँदैछ माछा, बिस्तारै आउँदैछ। हेर्नेलाई पनि मजा आओस् न है माछा घुम्दै गरेको।
यत्तिकोमा खिचेँ, यत्तिकोमा राखेँ क्यामेरा चाहिँ। यो भिडियो हेरेर मन पऱ्यो लाइक कमेन्ट सेयर गर्नु होला।